नयाँ सहर, नयाँ वातावरण, सँगै फेरिएको नयाँ सपना। बर्दिया नेपालको पश्चिममा जन्मिएकी अञ्जना मल्ल डाक्टर बन्ने सपना बोकेर काठमाडौँ आएकी थिइन्। तर काठमाडौँको जीवन र वातावरणीय समस्याले गर्दा उनको सोच परिवर्तन गरायो, जसले गर्दा उनको ध्यान दिगो विकासप्रति आकर्षित भयो। दिगो विकासप्रति रुचि बढ्दै जाँदा उनले सन् 2019मा दिगो नेपाल नामक संस्थाको स्थापना गरिन्।
नमस्ते, मेरो नाम अञ्जना मल्ल हो। म दिगो नेपालको फाउन्डर एन्ड CEO। सो मेरो जन्म चाहिँ बर्दियामा भएको, मेरो घर बर्दिया हो। फर्स्टमा चाहिँ म आफ्टर एसएलसी चाहिँ म काठमाडौँ आएँ। अनि मेरो चाहिँ सानै बेलादेखि चाहिँ लाइक डक्टर बन्ने चाहिँ सपना चाहिँ थियो सानो हुँदाखेरि। अनि म साइन्समा गरेँ +2। अनि त्यस पछाडि चाहिँ ब्याचलर चाहिँ म सोसियल वर्क भन्ने मलाई थाहा पनि थिएन। म कतैबाट इन्ट्रोड्युस भएँ र ल त्यो पनि पढौँ न त कस्तो रहेछ भनेर गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै चाहिँ यो सोसियल इम्प्याक्ट, सोसियल वर्कमा चाहिँ धेरै इन्ट्रेस्ट लाग्यो। अनि यही काम गर्दै पनि यसलाई प्रोफेसनल रूपमा पनि समाजसेवा पनि गर्न मिल्दो रहेछ भन्ने चाहिँ फर्स्ट टाइम त्यसरी थाहा भयो मलाई। अनि पढ्दै गर्दाखेरि मैले धेरै कामहरू पनि गरेँ, इन्टर्नसिप, भलन्टियरिङ पनि गरेँ, अनि मैले जब पनि गरेँ। अनि म एनजिओ आइएनजिओ डेभलपमेन्ट सेक्टरमा भएको भएर चाहिँ धेरै जिल्लाहरूमा, दुर्गम दुर्गम ठाउँहरूमा होइन, युथ्सहरूसँग, महिलाहरूसँग, चिल्ड्रेन्सहरूसँग एजुकेसन फिल्डमा पनि त्यो पनि काम गर्ने मैले अवसरहरू पाएँ। र मैले चाहिँ म पनि एज अ युवा भएको कारण चाहिँ म एज अ युथ चाहिँ केही गर्नुपर्छ, केही योगदान चाहिँ दिनुपर्छ र सोसाइटी र इन्भाइरोमेन्टमा केही इम्प्याक्टफुल काम चाहिँ गर्न सक्नुपर्छ र गर्नुपर्छ पनि भन्ने चाहिँ मलाई जहिले पनि थियो। र एकचोटि चाहिँ म कामै गर्दै थिएँ, जबै गर्दै थिएँ होइन, त्यतिखेर चाहिँ मलाई एक दिन अचानक चाहिँ के फिल भयो भन्दाखेरि अबको 5 या 10 वर्षपछि म कहाँ हुन्छु होइन, मैले के चाहिँ इम्प्याक्ट क्रिएट गर्छु होला भन्ने खालके यत्तिकै आउट अफ नो वेयर चाहिँ मलाई त्यो क्वेसन्स आयो कि। अनि त्यो सोच्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि बरु मैले यहाँबाट पनि गर्छु, इम्प्याक्ट पनि क्रिएट गरिरहेको छु, म यही सेक्टरमै छु, तर पनि यदि आफ्नै के भयो भने I think मैले अझै बेटर गर्न सक्छु होइन, मसँग त्यो क्यापेसिटी पनि छ, मैले अझै धेरैजनालाई अपर्च्युनिटी क्रिएट गर्न सक्छु कि, किन चाहिँ मसँग त्यो फ्रिडम हुन्छ भन्ने जस्तो लागेर चाहिँ मैले जब छोडेर मैले यो दिगो नेपाल चाहिँ मेरो साथीहरूसँग स्टार्ट गरेँ होइन। तर त्यतिखेर चाहिँ के गर्ने थाहा थिएन, हामीलाई यति थाहा थियो कि सोसियल एन्ड इन्भाइरोमेन्ट रिलेटेड केही गर्नुहुन्छ। त्यसैले हामीले यति धेरै रिसर्च गऱ्यो कि के चाहिँ यस्तो प्रब्लम छ, किन चाहिँ धेरै प्रब्लम छ जसमा चाहिँ हामीले सानो लेभलमा पनि केही गर्न सक्छौँ। अनि हामीलाई चाहिँ के थाहा भयो भन्दाखेरि ग्लोबली पनि प्लास्टिक पल्युसन एकदमै म्यासिभ भइरहेको छ, त्यसले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा चाहिँ धेरै इम्प्याक्ट क्रिएट गरेको छ, हाम्रो हेल्थमा धेरै इम्प्याक्ट क्रिएट गरेको छ भन्ने थाहा भएपछि यो त नेपाल त कहिले पनि त्यसमा चाहिँ यो ग्लोबल मात्र होइन, यो त नेपालको पनि प्रब्लम हो होइन। So I think we should start creating alternatives खालके चाहिँ फिलिङ भयो कि चाहिँ हरेक दिन हामीले यति धेरै प्लास्टिकहरू चाहिँ युज गरिरहेको हुन्छौँ, त्यसलाई चाहिँ रिप्लेस गर्नलाई चाहिँ केही अल्टरनेटिभ ल है, यसको विकल्पको रूपमा हामीसँग यो छ नि है भनेर प्लास्टिकको विकल्प निकाल्न सक्छौँ कि भनेर हामीले त्यसमा लाग्यौँ। र एउटा एउटा गर्दै चाहिँ हामीले प्राकृतिक स्रोतहरू प्रयोग गरेर जस्तै मुज, काँस, काठ, बाँस लगायतका विभिन्न प्राकृतिक स्रोतहरूबाट सामग्रीहरू बनाउन थाल्यौँ जुन हामीले दैनिक रूपमा प्रयोग गर्न सक्छौँ होइन। अनि त्यो पनि लोकली मेड के महिला दिदीबहिनीहरूले नै बनाउने, युवाहरूले बनाउने। सो यसरी चाहिँ हामीले एउटा त सोसियल प्रब्लम पनि सल्भ गऱ्यौँ।
दिगो नेपाल मार्फत उनले बाँस र स्थानीय कच्चा पदार्थ प्रयोग गरेर वातावरण मैत्री सामग्री उत्पादन गर्दै आइरहेकी छिन्।
अर्को भनेको त राम्रो बिजनेस पनि हुँदो रहेछ, किन भनेपछि हाम्रो कस्टमर्सहरू जसले युज गर्नु भएको छ, किनभने चाहिँ उहाँहरूले चाहिँ एकदमै मन पराइदिनु भयो र यो चाहिँ एकदम सक्सेसफुल वेले चाहिँ एउटा बिजनेसै हुन सक्ने रहेछ है, यस्तो प्रडक्ट पनि बन्ने भयो। अर्को भनेको जुन बुन्ने परम्परा, यो भनेको त पहिल्यैदेखि चाहिँ चलिआएको परम्पराहरू हो होइन, त्यसलाई पनि हामीले प्रिजर्भ एन्ड प्रमोट गरिरहेको छौँ होइन। हामीसँग 100+ दिदीहरू हुनुहुन्छ, त्यसरी चाहिँ हामीले वुमेनलाई पनि एम्पावरमेन्ट र क्रिएट गरिरहेको छौँ अपर्च्युनिटिजहरू, र हाम्रो म्यानेजमेन्ट टिममा चाहिँ युथ्सहरू हुनुहुन्छ। सो यसरी युथ वुमेनलाई पनि अपर्च्युनिटी क्रिएट गर्न चाहिँ सफल भइरहेका छ र त्यही नै लक्ष्यमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। सो यसरी नै पहिला प्रब्लम के छ रिसर्च गरेर अनि त्यसमा चाहिँ हामीले सानो एक्सन के गर्न सक्छौँ त्यो गर्दै गर्दै गएर चाहिँ अहिले जुन दिगो नेपाल एज अ कन्सेप्ट छ त्यो डेभलप भएको पहिला नै लाइक यही हो बिजनेस आइडिया भनेर त्यसरी चाहिँ आएको थिएन। सो केही समाजमा भएको प्रब्लम सल्भ गर्नलाई स्टार्ट भएको र अहिले चाहिँ एउटा एन्टरप्राइजै सेटअप भइसकेको छ र एउटा कम्पनी नै चाहिँ स्थापना चाहिँ भएको छ दिगो नेपाल चाहिँ।
जुन सामग्रीहरू गाउँघरमा खेर गइरहेको हुन्छ, जस्तै घिरौलाको जालो, काँस, बाँस जस्ता प्राकृतिक स्रोतलाई छुट्टै व्यावसायिक रूपमा रूपान्तरण गर्दै उनले काठमाडौँमा 100 जना भन्दा बढीलाई रोजगारी दिँदै आइरहेकी छिन्। हातले बुनेका चकटी, डालो, गुन्द्री, स्क्रबर तथा 75 प्लस थरीका प्लास्टिकका वैकल्पिक सामग्री निर्माण गरी बजारमा बिक्री गर्दै उनले फोहोर होइन फाइदाको अवधारणा स्थापना गर्दै आएकी छिन्।
सो हामीले चाहिँ रिसर्च स्टार्ट गरेको 2019को लास्टतिरबाट हो होइन। अनि 2020मा चाहिँ हाम्रो फर्स्ट मार्केट भएको थियो। अनि त्यतिखेर चाहिँ हामीले मार्चमा थियो, एकदम राम्रो भएको थियो त्यो पहिलो इभेन्ट, जहाँ चाहिँ हामीले आफ्नो प्रडक्टहरू डिस्प्ले गर्न सक्थ्यौँ अनि कस्टमर्सहरूसँग इन्टरेक्ट गर्न सक्थ्यौँ। अनि त्यतिखेर हामीलाई एकदमै राम्रो फिडब्याक आयो, ओहो यो त कस्तो नयाँ कन्सेप्ट होइन, यो त मैले कहिले देखाएको छैन यस्तो प्रडक्ट, मैले यो चाहिँ यो कन्सेप्टको बारेमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो भनेर धेरैजनाले फिडब्याक दिनुभयो। हामीले केही सेलहरू पनि गऱ्यौँ, आफ्नो सेल्स गऱ्यौँ। अनि त्यो इभेन्ट पछाडि चाहिँ हामीलाई एकदमै मोटिभेसन मिलेको थियो, ए ओके हामीले गरेको त्यो चाहिँ एउटा प्रोटोटाइप टेस्टिङ टाइपको मात्रै थियो। अनि ए यो चाहिँ पोसिबल हुनसक्छ है, यो चाहिँ मान्छेहरूले मन पराउने चाहिँ हुनसक्छ यो प्रडक्टहरू भन्ने खालको चाहिँ एउटा भइसकेको थियो कि। अनि तर हामी अर्को कहिले इभेन्ट हुन्छ भनेर एकदमै एक्साइटेड थियौँ। तर के भयो स्याडली भन्दाखेरि कोभिड भयो कि, ठ्याक्कै अब जब पनि छोडेर अब ल यही गर्ने भनेर हामी एकदमै फुल्ली डेडिकेट भएर स्टार्ट गरिसकेको थियो। त्यो कोभिड भयो, कोभिड भएपछि लकडाउनै भयो, एन्ड then like event हुने त चान्सै छैन। अनि तर त्यतिखेर चाहिँ एकदमै के गर्ने नै थाहा थिएन कि, तर त्यो टाइममा पनि हामीले चाहिँ हिम्मत चाहिँ हारेनौँ। त्यतिखेर चाहिँ अझ के हाम्रोमा दिमागमा चाहिँ के आयो भन्दाखेरि because lockdown भयो, that means like सबैजना घरमा हुन्छ, फोन चलाउँछ नि त धेरै। सो हामीले चाहिँ अब चाहिँ डिजिटलतिर नै जान्छ मान्छे होइन, सो यो प्लेटफर्मको अपर्च्युनिटीको रूपमा पनि यसलाई लिन सकिन्छ भनेर हामीले के गर्यौँ, त्यो बेलादेखि नै हामीले चाहिँ डिजिटल मार्केटिङ होइन, कन्टेन्ट क्रिएसन्स आउँदैन केही पनि सबै गर्दै सिक्दै गऱ्यो होइन। अनि हामीले डिफ्रेन्ट जुम सेसन्सहरू हुन्थ्यो होइन, ट्रेनिङ्सहरू हुन्थ्यो, त्यस्तो त्यस्तो पनि हामीले लियो, कसरी गर्ने यताउता सिक्यो। किनभने हामी कोही पनि बिजनेस ब्याकग्राउन्डबाट थिएन, बिजनेस कसरी गर्ने, फाइनेन्सियल कसरी म्यानेज गर्ने, हामीसँग त्यति धेरै फन्ड्स पनि थिएन। सो त्यसलाई चाहिँ आफ्नो बिजनेस स्किल चाहिँ बढाउँदै चाहिँ लग्यौँ कि हामीले। अनि हामीले डिफ्रेन्ट जस्तो कि आइडिया स्टुडियोको भयो अनि युएनडिपीको भयो, त्यस्तो के के सेसनहरू हुन्थ्यो कि, अनि इन्क्युबेसन्सहरू हुन्थ्यो, त्यस्तोमा पार्टिसिपेट गऱ्यो, च्यालेन्जेसहरूमा पार्टिसिपेट गरेर चाहिँ हामीलाई एउटा नेटवर्क भयो। एउटा भनेको चाहिँ बिजनेस सम्बन्धी आइडियाजहरू जेनेरेट भयो कि यसरी बिजनेस गर्न सकिँदो रहेछ या फाइनेन्सियलमा ध्यान दिनुपर्छ, यसमा ध्यान दिनुपर्छ लगायतको लाइक ओभरअल चाहिँ हामी एज अ ग्रो हुने प्रोसेस नै थियो कि हाम्रो इनिसियल फेज, इनिसियल इयर्सहरूमा। अनि 2021सम्म त लाइक कोभिडकै असरै थियो अनि अनलाइन थ्रुबाट हामीले सामानहरू पनि बेच्न थालिसकेको थियो कि, तर त्यस्तो धेरै ग्रोथ त थिएन। अनि आफ्टर लाइक 22देखि चाहिँ अनि बल्ल भनौँ न बिस्तारै मार्केटहरू फेरि राम्रो हुँदै गयो अनि हाम्रो ग्रो पनि राम्रै भइरहेको थियो कि। त्यो बिचमा चाहिँ म बर्दिया पनि गएको थिएँ कोभिडको बेलामा। अनि त्यतिखेर नयाँ आइडिया कन्सेप्ट आयो जुन यो हाम्रो अहिले मुन्ज काँसहरूको छ, त्यतिखेर चाहिँ अझै यसलाई चाहिँ मैले धेरै रिसर्च गरेर होइन, त्यो टिम बनाएर अनि त्यही कोभिडकै बेलामा नै सामानहरू ल्याएर होइन यहाँ टेस्ट पनि गरेँ अनि सबै सोल्ड आउट पनि भएको थियो त्यो अनलाइन मात्रैबाट कोभिडकै टाइममा पनि होइन। सो त्यसरी त्यसरी चाहिँ भ्यालिडेट पनि हुँदै गयो। लुफा फार्मिङ जुन घिरौलाको जालोको हाम्रो बडी स्क्रबरहरू छ त्यो फार्मिङ पनि गरेको थियो त्यो टाइममा होइन, which fail, जुन फेल भयो होइन। अब त्यतिखेर हामीले सोचेको थियो कि लुफा फार्मिङ गरेर धेरै लुफा बनाउन सकिन्छ, तर भएन, हामीले सकेनौँ, त्यो पनि फेलै भयो। अनि तर यो मुन्जवाला चाहिँ एकदमै मन पराइदिनु भयो मान्छेले, किनभने यो त गाउँमा बसेको दिदीहरूले बनाउने होइन, यसमा डिजाइनहरू पनि राम्रो अनि ड्युरेबल, एकदमै सस्टेनेबल रहेछ इन्डिजिनस प्र्याक्टिस भन्ने कुराहरूलाई पनि हामीले प्रमोट गऱ्यौँ होइन। आफ्टर that चाहिँ अलिक अचलेक अब 22 भयो, त्यसपछि 23 24 25तिर चाहिँ भनौँ न धेरै हामीले अवार्डहरू पनि पायो, जस्तो सिएनआइवाइएफबाट होइन, अनि आइएसएमको पनि हामी रिनोभेसन सेगमेन्टको सिजन 5को विनर थियो। त्यस पछाडि एनवाइएफबाट पनि अवार्डहरू पायो। सो हामीलाई रेकग्निसन्सहरू मिल्दै गयो कि हामीले गरेको कामहरूबाट। अनि त्यसले चाहिँ एउटा क्रेडिबिलिटी पनि बढ्यो क्या, मान्छेहरूले हामीलाई विश्वास गर्ने, हामीलाई चाहिँ जुन तरिकाले उहाँहरूले हामीलाई अब्जर्भ या के भन्छ त्यसलाई, उहाँहरूले जसरी पर्सिभ गर्नुहुन्छ त्यो सोचाइ पनि ए उहाँहरूले चाहिँ राम्रो गरिरहनु भएको रहेछ, उहाँहरूले त कम्युनिटीमा यस्तो गर्नुभएको छ, इन्भाइरोमेन्टमा यस्तो गर्नुभएको छ एज अ युथ होइन। अहिले कति धेरै युवाहरू बाहिर गइरहेको बेलामा चाहिँ आफ्नो जागिरै छोडेर चाहिँ यत्रो चाहिँ गर्नुभएको छ भन्ने खालको चाहिँ एउटा बन्दै गयो अनि भ्यालु एडिसन पनि हुँदै गयो होइन। सो यसरी जस हाम्रो जर्नी चाहिँ एकदमै I think अहिले फर्केर हेर्दाखेरि मलाई रमाइलो लाग्छ, ए यस्तो च्यालेन्ज पनि थियो है भन्ने चाहिँ हुन्छ। तर त्यो टाइममा चाहिँ एकदमै गाह्रो भएको जस्तो लाग्छ कि म यो प्रब्लमलाई कसरी सल्भ गर्ने, मसँग त न पैसा छ, न मसँग त्यत्तिको नेटवर्क छ, न केही पनि छैन, मैले कसरी गर्न सक्छु होला र लाइक हुँदैन कि जस्तो चाहिँ धेरैचोटि आउँछ, आयो पनि। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ खासै त्यस्तो गाह्रोवाला फिलिङ जस्तो चाहिँ मतलब हुन्छ नि त्यो बेलाको जस्तो चाहिँ अहिले चाहिँ फिल नहुँदो रहेछ होइन, टाइम पास हुँदै गर्दाखेरि। सो यो 5 वर्षको जर्नी एकदमै लाइक एकदमै आफैलाई चाहिँ पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथ भयो र दिगोले चाहिँ एउटा राम्रो सेप लिन सक्यो। र यो जर्नीमा चाहिँ धेरै अर्गनाइजेसन्सहरूले चाहिँ सपोर्ट पनि गर्नुभयो होइन। अब त्यही अनुसारको हाम्रो अन्टरप्रिनर्सको सर्कलमा पनि हामी एकअर्कालाई अपलिफ्ट गरेर हुन्छौँ होइन। सो त्यो अनुसारले ग्रो पनि भयो, च्यालेन्ज सँगसँगै हामी त्यसलाई ओभरकम पनि गर्न सक्यौँ। अनि what we have learn is not any challenge or problem is के अरे पर्मानेन्ट होइन, everything is temporary. So we need to keep moving ahead. अनि जे पनि प्रब्लम आयो भने चाहिँ प्रब्लम आयो भने टेन्सन लिनुभन्दा पनि त्यसलाई चाहिँ कसरी सल्भ गर्न सक्छ भने चाहिँ नेक्स्ट स्टेप अहेड चाहिँ एज एन अन्टरप्रिनर चाहिँ सोच्नुपर्ने रहेछ र हामी त्यही पनि गर्दै गयो। सो अहिले चाहिँ यहाँ यति यो लङ जर्नी जस्तो लाग्छ मलाई, अनि it's just beginning पनि। So I'm very grateful throughout the journey. दिगोको अहिले जर्नी फर्केर हेर्दाखेरि I'm very proud of what we have created as well.
अञ्जना मल्ल दिगो नेपालको संस्थापक यसै समयमा विभिन्न पुरस्कारहरूबाट पनि सम्मानित भइसकेकी छिन्। उनी Idea Studio Nepal Idea Hunt season 5 को ग्रिनोभेसन विनर पनि हुन्। साथै CYINEF startup fest 2022मा उनी ग्रिन स्टार्टअप अवार्डबाट सम्मानित भइसकेकी छिन्। उनको यसै दिगो उद्यमशीलतालाई उच्च मूल्याङ्कन गर्दै उनलाई आइडिया स्टुडियो नेपालले सन् 2024मा इमर्जिङ लिडरको रूपमा चयन गरेको छ। उनी GSEA Nepal 2024मा उत्कृष्ट 6 विद्यार्थी उद्यमी मध्ये एक भएर राष्ट्रिय फाइनलमा पुगेकी थिइन्।
सो हाम्रो यो जस्तो बास्केट प्रडक्टमा युज हुने मोस्टली भनेको चाहिँ मुन्ज र काँस हो। अनि यसको बारेमा चाहिँ काठमाडौँमा चाहिँ त्यति धेरैजनालाई चाहिँ थाहा रहन्छ, किनकि यो तराईमा मात्रै पाउने प्रडक्ट हो होइन, यो रिसोर्सेस नै तराईमा मात्रै पाउँछ। अनि प्रायःले चाहिँ यो परालको बनेको हो, छ्वालीको हो भनेर विभिन्न नामहरू दिनुहुन्छ होइन, तर वास्तवमा चाहिँ यसको नाम चाहिँ काँस हो। यो हजुरको भित्रपट्टि जुन ब्लू कलरको देख्नु भएको छ त्यो चाहिँ एक्चुअलमा चाहिँ यस्तो हुन्छ, नेचुरल यस्तो हुन्छ। यो भित्रको चाहिँ काँस हो अनि यो बाहिरको पहेँलो पहेँलो देख्नुहुन्छ त्यो चाहिँ मुन्ज हो। सो काँस र मुन्जले चाहिँ यो बनाइन्छ। यो चाहिँ डबल वुभन हो होइन, यसमा चाहिँ भित्रको देखिएको छैन, बाहिरको मात्रै देखिएछ। यसलाई चाहिँ मुन्ज भन्छ, ब्याम्बो होइन यो चाहिँ मुन्ज र काँस हो।
जीवनमा समस्याहरू नआउने होइन, तर त्यो समस्यालाई समाधान गर्ने हिम्मत राखेर अघि बढ्न जान्यो भने कुनै दिन त्यो समस्या नै सानो लाग्ने रहेछ भन्ने उनको भनाइ छ। उनले सुरुवातमा अनलाइनबाट मात्र बिक्री गर्न सुरु गरेको सामग्रीहरू अहिले अफलाइनमा पनि प्रशस्तसँग बिक्री वितरणमा रहेको छ।